ओम मित्राय नमः। ओम रवये नमः। ओम सूर्याय नमः। आवाज गुन्जिने गरी है। ओम भानवे नमः। ओम खगाय नमः। ओम पूषणे नमः। ओम हिरण्यगर्भाय नमः। ओम मरीचये नमः। ओम आदित्याय नमः। ओम सावित्रे नमः। ओम अर्काय नमः। ओम भास्कराय नमः। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। वैशाख, असार, श्रावण, भाद्र, आश्विन, कार्तिक, मङ्सिर, पौष, माघ, फाल्गुन, चैत। तल पुनः एकपटक माथि सबैजना माथि। यसैमा अब हामी फास्ट गर्छौँ, 10 पटकमा धेरै गर्दैन। विश्राम। स्वामीजी महाराज अब चाहिँ गोडा पछाडि ठ्याक्कै गाईको मुख जस्तो बनाउने हो। हामीले योगीहरू कुनै कुरा नि श्रम मान्दैनन्, लाज मान्दैनन्। योगीहरू त्यस्तो हो, सबै कुरा विधि नीति साथ गर्छन्। योगी त्यस्तो हो। हामी शून्य वस्त्र लगाएर आइसके पश्चात हामीले ध्यान दिनुपर्दछ। शून्य वस्त्र त्यस्तो हो, हिँड्दा बोल्दा उठ्दा डुल्दा सब योगको हिसाबले गर्ने। विश्राम फेरि गरिदिनुहोस्। अब बायाँ हात फेरि माथि लानु, दायाँ हातले गरेर लक गरिदिनुहोस्। विश्राम, अति आनन्द। ल अब यति गरे पश्चात अब कब्जियत छ। जसरी गाई अथवा घोडा गर्दै जाँदा म भनिदिएको छु, गाई वा घोडाले चाहिँ घोडा अथवा खच्चडहरूले के गर्छ भने उहाँहरूको मलद्वार थाहा छ, गुदद्वार हुन्छ। मलद्वार चाहिँ चुमुक चुमुक गरेर गऱ्यो के को लागि गरिरहेको छ भने उहाँलाई कहिले कब्जियत हुनुको अर्थ त्यो हो। हामीलाई कब्जियत छ भने यहाँहरू टोयलेट गएर बस्दाखेरि जाँदाखेरि यहाँलाई खोल्ने खोल्ने, भर्ने छोड्ने, भर्ने छोड्ने गरिदिनु भने पनि लाभ पुग्दछ। ध्यान दिनु होला। कब्जियत पनि गरिदिनुहोस्। अनि बायाँ हात लगाएर यो बायाँ घोडाको घुँडामा टच गर्छौँ, त्यो लगाएर यहाँ भएको कुममा है कपालभाती गर्नेछौँ। विश्राम। आउनुहोस्, बगरा बायाँ तन्काइरहनुहोस्, दायाँ कुम्च्याउनुहोस्, ल्याएर अन्तिम पोइन्टमा राख्नुहोस्। अन्तिम पोइन्टमा अब दायाँ हातले पछाडि लाने अनि बायाँ हातले मोडेर लिएर गएर बायाँ गोडाको घुँडालाई टच गर्छ। कपालभाती गर्नेछ।
विश्राम। चेन्ज गरिदिनुहोस्। अब अर्को गोडा पछाडि फेरि दायाँ गयौँ, बायाँ ल्याउनेछौँ। यसै गरी अर्को पोजिसन जानेछ, घुमाउनुहोस्। विश्राम। मण्डुकी आसनमा लर्किने, श्वास छोड्दै नासिका मुख बन्द हुन्छ, नासिका श्वास छोड्दै आउँछ। पुरा शशाङ्कासन। सकेको नाक र निधार र जमिनमा स्पर्श गर्छ, हात पुरा तन्किन्छ, पछाडिको कुर्कुच्चा र हिप छुट्दैन। एकछिन रोक्छ, म एकछिन काउन्ट गर्छु, हतार गरेको छैन है। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। माथि मात्रै गर्छ थोरै। यसले चाहिँ डिप्रेसन जान लागेको छ, एकान्त प्रेमी छ, मन चञ्चलता छ, कहाँ जाउँ के गरौँ भन्ने भाव आएछ, क्लियरिटी छैन, मन क्षिप्त र विक्षिप्त हुँदै गएको छ। त्यस्ता व्यक्तिलाई अत्यन्तै महत्त्वपूर्ण आसन हो शशाङ्कासन। माथि हात तल। अब हामी योग मुद्रा आसन गर्दा गोडा पठाइदिन्छौँ, पुरा गोडा पठाउनुहोस् त, अब चलाउनुहोस् थोरै, गोडा चलाइदिनुहोस्। अब योग मुद्रा आसन गर्छौँ, यो पनि सुगरको लागि विशेष गरी है। आउनुहोस्, बायाँ तन्किरहेको छ, यहाँ आउनुहोस्। अब हामी पद्मासन बस्छौँ। पद्मासन बसेर यसरी गोडामा पैताला माथितिर फर्किन्छ। अब हामी के गर्छौँ, आउनुहोस्। अब बायाँ हात फेरि तल जान्छ, दायाँले दबाब दिन्छौँ। अहिले गर्दैछ योग मुद्रा आसन, श्वास तानेर नासिका छोडेर जान्छ। आउनुहोस्, दृष्टि सामान्य दृष्टि तल हुँदैन। विश्राम।